ओहो, ल हेर्नुहोस् त, यहाँनिर यसरी कलात्मक कला भनौँ न, मलाई लाग्छ सन्दुक रोहित हुनुपर्छ उहाँको पनि यसरी। यो कहाँ हुन्छ सर यो?
यहीँ नै, यहाँ यो हाम्रो म्याक्स टिम उहाँको अगुवाईमा
ओ ए, यही प्रतिमा अथवा स्तम्भमा राख्नको लागि।
पाँचको मान्छे हो है। त्यसै चारमा आएर, किनभने उहाँले केही गर्नुपर्छ, श्रम गरेर केही विकास गर्न सक्छु भन्ने खालको उहाँको अठोट छ नि, त्यही भएर म पनि उहाँको पछि पछि लागिरहेको छु।
हजुर। ए
म्याक्स टिमले गर्न सक्छ है भन्ने हिसाब किताब गर्नुभएको थियो र हाम्रो कामलाई सम्मान गर्दै उहाँहरूले यो जिम्मा दिनुभएको हामी सहर्ष स्वीकार्दै आजदेखि काम सुरु गर्दैछौँ।
हजुर,
देशलाई चिनाउने व्यक्तिहरू र देशले नचिनेको व्यक्तिहरू लाई हामीले सम्झिने कोसिस गरेको छौँ श्रमदान अभियानको टिमबाट।
हजुर, आहा, हजुर हजुर। दर्शक महानुभावहरू नमस्कार। अहिले म आइपुगेको छु धरानको वडा नम्बर 4 स्थित खैरेनीटार, जहाँ ढुङ्गे कला पार्क निर्माण कार्य भइरहेको छ। म निकै दिन पछाडि यहाँको रिपोर्टिङ गर्न आएको छु। उद्घाटन भइसके पछाडि यो ढुङ्गे कला पार्क जुन एक महिने कला क्याम्प भइरहेको छ, यो कला क्याम्पको उद्घाटन भए पछाडि म आएको थिइनँ मेरो विविध कारणहरूले गर्दाखेरि, र आज चाहिँ यहाँको रिपोर्टिङ गर्न आइपुगेको छु। ओहो, ल हेर्नुहोस् त, यहाँनिर यसरी कलात्मक कला भनौँ न, मलाई लाग्छ सन्दुक रोहित हुनुपर्छ उहाँको पनि यसरी निर्माण भइसकेको रहेछ यहाँनिर, अथवा निर्माणकै क्रममा छ यो नक्सा होइन, उहाँको भनौँ न अनुहार झल्किने गरी। र आज चाहिँ यहाँनिर श्रमदान पनि भइरहेको छ दर्शक महानुभावहरू। विशेष गरी म्याक्स टिमले यहाँनिर चाहिँ सघाउँदै हुनुहुन्छ अथवा श्रमदान गर्दै हुनुहुन्छ। म यहाँ देखिरहेको छु हाम्रो म्याक्स सर, त्यसै गरी यहाँनिर तारा दिदी लगायतको टिम, प्रकाश भाइ लगायत होइन, म्याक्स टिम हाम्रो श्रमदान टोली, श्रमदाताहरूको टोली हो यो म्याक्स टिम। उहाँहरू जहिले पनि विभिन्न धरानको श्रमदानको अभियानहरूमा नेतृत्वदायी भूमिका गर्नुहुन्छ।
भनेपछि हाम्रो यसमा चाहिँ माथि इटाले नआउँदो रहेछ। तपाईँको इँटा पनि हामी घोटेर गर्ने ग्राइन्डरले।
दर्शक महानुभावहरू, यो उद्घाटन गर्दाखेरि, यो कला क्याम्पको उद्घाटन गर्दाखेरि राष्ट्रिय गान र नेपालको नक्सा भित्र लेखिएको राष्ट्रिय
कटिङ गर्ने
हजुर,
गानको अनावरण गरेर मेयर प्रकाश साम्बाज्यूले उद्घाटन भएको थियो। यहाँ हाम्रो रोजन सर पनि यहाँ सल्लाह गर्दै हुनुहुन्छ म्याक्स टिमसँग।
यो बाहिर फ्रेम चाहिँ हामी के गर्छौँ भने प्लाइवुडको पुरै यो आकारमा काटेर ल्याउँछौँ दुईपट्टि नै।
ओहो,
अनि यो साइड त प्लाइवुडले बक्स गर्दै जाने, भित्रको पनि प्लाइवुडले भइहाल्छ। त्यसरी नै घुमाएर घुमाएर गोलो बनाइदिने। अनि त्यहाँदेखि तपाईँको भित्र चाहिँ अनि ढुङ्गाहरू गर्दै जाने। पहिला चाहिँ हामीले यो साँचो दुई खालको हुनुपर्ने हो है, दुईको गरेर एकको गरेर अनि गर्नुपर्ने हुन्छ। यस्तो छ।
के हो सर यो? त्यो त 4 लेखिएको छ त। ए, धरान वार्ड नम्बर 4।
यहाँ तपाईँलाई होचोमा राम्रो देखेन कि, यसरी हेर्ने हो नि त।
हजुर।
यो चाहिँ नेपालमै अहिले पहिलो हो वाडाहरूको सम्मान गर्नु थालेको। वाडाको नि मूर्ति बन्नु थाल्यो कि, धरान चारको मूर्ति बन्दैछ पहिलोचोटि।
ए, यो कहाँ हुन्छ सर यो?
यहीँ नै, यहाँ यो हाम्रो म्याक्स टिम उहाँको अगुवाईमा
ओ ए, यही प्रतिमा अथवा स्तम्भमा राख्नको लागि।
यो हेर्दैछ
अब सर सुन्नु नि,
आहा,
यस्तै हुन्छ।
अब छ नि यो जमिन लेभलदेखि कति माथि उठ्दैछ यो?
यसलाई यसको चाहिँ अब जमिन यहाँ हेरौँ कि यो कस्तो आउँछ। मुनि चाहिँ अब उठाउनु पर्ने देखिन्छ ल, माथिल्लोपट्टि त जिरो जिरो हुन्छ, त्यस्तो हुन्छ। अनि यो खन्दैछौँ।
अहिले हामीले खन्दै गएको यो खन्दैछौँ,
यो कम्तीमा नि हामी यो 6-6 इन्चीको गऱ्यो भने नि यहाँ झनै त्यति आउँछ।
18 इन्ची। अहिले यहाँ यो लाइन चाहिँ 1 फिट मात्रै खन्दा हुन्छ, झन्डै 1-2 फुट जति। यति खन्नुपर्छ हामीले। यो चाहिँ हो कि गहिरो, यति चाहिँ गहिरो बनाउनुपर्छ कि
अहिले त हामी यति मात्रै हो, यति मात्रै हो।
यसमा त साह्रै गएर खन्नु पर्दैन होला त।
पर्दैन।
यो लाइन चाहिँ गहिरो पर्छ 4 फिट जस्तो।
यो छ नि, यो लाइन छ नि, साह्रै खन्नु पर्छ, किनभने नि यता र यताले गर्दाखेरि यसले एटेच गर्छ क्या यसलाई, किनभने
यो लाइन उता चाहिँ खन्नु हो,
हो, हो,
यो छ नि गोलाकारभित्र माल भरिन्छ, गर्दाखेरि त्यसलाई ठाउँ धेरै गहिरो नखन्नु पर्ने रहेछ।
त्यस्तै हो।
यो लाइन चाहिँ अलिक खनौँ यता, यो बेस चाहिँ यहाँ चाहिँ अलिकति
यो मात्रै जाने हामी यसको मात्रै हामी 3 देखि 4 फुट जान्छौँ, त्यति हो।
फेरि हामीले यो लाइन सबै खन्नुपर्छ फेरि, होइन?
पर्दैन त्यो,
यो लाइन
त्यो पछि बिट मार्ने मात्रै हो त्यो त।
अलिकति त्यो सधैँ बिट मार्ने।
त्यस्तो हुँदैन।
अलि यति माथि उठाउँदा कस्तो हुन्छ भनेर
हामी यसलाई चाहिँ प्लेट बनाएर राख्छौँ, यसले पनि बेस समात्छ पछि चाहिँ, यो चाहिँ बाहिरी हो, त्यस्तो छ। यो चाहिँ अनि दाताहरूको नामहरू यहाँ राख्ने, यहाँ यो दुईपट्टि नै सेम हुन्छ कि, त्यसले गर्दाखेरि यो उताबाट हेर्दा पनि यताबाट हेर्दा पनि त्यो हुन्छ।
ए ए,
यो चाहिँ एउटा गोलो यो बत्ती होइन, हामी यसलाई चाहिँ एउटा त्यस्तो खालको यहीँको ढुङ्गै बनाएर राख्ने कि भन्ने सोच बनाउँदैछौँ। लाइट चाहिँ तलबाट हुन्छ, अनि यहाँ सेल्फी खिच्ने उहाँहरू सेल्फी खिच्दैछ क्या, 4 नम्बर पर्यटकहरू।
अनि यहाँ चाहिँ सर? ए, यहाँ चाहिँ ऊ खुल्लै रहन्छ।
खुल्ला हो, यस्तै खुल्ला
ओहो, म त त्यहाँ दाताहरूको फोटो पो हो कि क्या भन्छ।
होइन? यहाँनिर यसलाई टाइल हाल्नु मिल्दैन,
होइन। टाली हेरेको, टालीले फेरि यहाँको अलिकति यसको बिच थोरै बिच चाहिँ राम्रो एउटा देखिनु पर्ने भयो कि, त्यस्तो।
टाइल हाल्यो भने त यो छ झन्डै गर्नु पर्दैन। यो छ नि, यो लाइनलाई एउटा टायर हाल्दा हुन्छ यसमा, गोरु टायर छ नि,
ए
टायर।
गाडीको टायर, गाडी टायर हाल्यो,
टायर फेरि छिक्कको अब हाम्रो 3 फुटको छ कि ठ्याक्क पाउँछ।
अनि 3 फुटको त गाडी टायर हुन्छ नि त, पाउँछ।
ए 3 फुट पायो भने त भयो त राम्रो।
3 को गाडी टायर यहाँ राखिदियो, अनि त्यसपछि दिघी छ नि, यो रड सड के राख्नै पर्दैन, त्यसरी माल छ नि, माल हाल्दै भएर यो ल्याएर यहाँ ल्याएर टुङ्गाइदिने फेरि, अनि यति फेरि रड जमाइदिने, फेरि रड जमाइदिने।
त्यसमा प्लाइवुड बेरिदिने।
नभए यहीँदेखि बङ्गाउँदा हुन्छ, गाडी टायर राख्यो भने त्यसलाई सट्टै बङ्गाइदियो यसरी होइन, यो लाइनमा यता गयो, अनि यताको रडलाई यता बनाइदियो, यताको यता बनाइदियो फेरि, अनि ट्याक्कै यहाँनिर भरिदियो, अनि फेरि अर्को आकार बनाइदियो। इजी छ तरिका।
ल ठिक छ। यो चाहिँ तपाईँहरूलाई मैले ड्रइङ गरेँ, डिजाइन गरेँ र परिकल्पना गरियो कि यसलाई निर्माण गर्न चाहिँ अब सबैजना मिल्नुपर्ने छ कि।
हजुर,
आजैदेखि सुरु हुँदैछ। रोहितजी, तपाईँ पनि आइपुग्नु भयो, क्लिक धरानलाई नै स्वागत छ है।
ओ हजुर, धन्यवाद सर, धन्यवाद।
हामी जहाँ जहाँ हुन्छ तपाईँहरू त्यहाँ हुनुहुन्छ।
म तपाईँलाई आइडिया देखाउँछु ल।
त्यस्तो छ।
जस्तो छ नि यो गाडीको टायर घुमाइदियो नि, अब हामीलाई यहाँ टेन्सन भयो होइन, किन यो टेन्सन होइन। अब यहाँदेखि टक्कै भाटा काट्यो यसरी होइन, यसरी काट्यो, टक्क यसरी लगाइदियो, अनि टक्क प्लाईलाई यस्तो बटारिदियो फेरि यसरी।
यहाँ फेरिदिने, यहाँ प्लाइवुड नै काटिदिने हामी यसरी।
प्लाई काट्यो होइन, यहाँ र यहाँ दुईतिर त्यो रडको दुईतिर प्लाई यसरी भाटा चेप्यो भने त त्यसैमा काटिहाल्ने रहेछ नि त।
हुन्छ, कसरी हुन्छ दामी बनाउने। नम्बर 1, ए नम्बर होइन 4 नम्बर वार दामी बनाउने।
ओहो ल
खोइ यहाँ खोइ, अनि तिमी त
ल, जसो भए एकदमै यो त नयाँ कन्सेप्ट पो लाग्यो। वडा नम्बर 4 को पनि आफ्नो एउटा स्तम्भ प्रतिमा रहने रहेछ होइन, पहिचान झल्किने गरी 4 लेखिएको छ र यसको प्रतिमा भन्ने भयो, गजब हुने भयो।
4 नम्बरको एउटा प्रतिमा वडा नम्बर 4 को। हजुर हजुर, यो चाहिँ नेपालको इतिहासमा पहिलोचोटि वडा नम्बर 4 चिराइरहेको छ नि यसरी, आफ्नो वडालाई 4 चिराउने पहिलो स्तम्भ यसरी बनिरहेको छ।
त्यही त, प्रायः अब नगरको मात्रै देखिन्छ कि गाउँपालिकाको कि नगरपालिकाको छ होइन, कि नेपाल सरकारको प्रदेश सरकारको छ कि कुनै कुनै कार्यालयहरूको छ, तर आफ्नो वडाको यो खालको चाहिँ छैन नि त।
हजुर हजुर हजुर, यो चाहिँ एउटा भनौँ नयाँ कन्सेप्ट निकालेर हाम्रो रोजन सरले निकाल्नु भएको छ, हेरौँ राम्रो हुन्छ जस्तो लागिरहेको छ।
नयाँ कन्सेप्ट। हजुर हजुर
म 5 को हो, 4मा आउनु लागेको छु। योभन्दा अगाडि पनि हजुरले मलाई अन्तर्गत लिनुभएको थियो एउटा जस्तो पार्टीलाई छोडेर।
हजुर। ए तपाईँ हो, कपाल सपाल काट्नु भएछ नि त।
हजुर, अब कपाल काट्नु पऱ्यो।
त्यही त हो।
हजुर,
अनि अहिले यहाँ चाहिँ कसरी आइपुग्नु भयो अहिले?
अब म हाम्रो वडाध्यक्षसँग एकदम नजिक छु, उहाँ मेरो मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ।
हजुर हजुर, धर्मबहादुर सर। हजुर।
हजुर, धन्यवाद सर। म उहाँलाई एकदम उहाँको सम्मानको लागि नै म उहाँलाई सहयोग गर्छु। म त वार्ड नम्बर 5 को मान्छे हो होइन, यसै 4मा आएर किनभने उहाँले केही गर्नुपर्छ, श्रम गरेर केही विकास गर्न सक्छु भन्ने खालको उहाँको अठोट छ नि, त्यही भएर म पनि उहाँको पछि पछि लागिरहेको छु।
ओ आहा हजुर। ए भनेपछि हाम्रो 4 नम्बरको वडा अध्यक्षलाई एकदमै सहयोग गरिराख्नु भएको छ अहिले।
उहाँको लागि सहयोग गरेर उहाँलाई विशेष सम्मान गरेर उहाँको सम्मानको लागि म यसो गरेर सहयोग गरिरहेको छु।
एकदम। हजुर
र म म्याक्सको टिममा पनि यहाँ होइन यसो यहाँ कार्य गरिरहेको छु म।
हजुर। आहा हजुर, एकदम खुसी लाग्यो सर।
हजुर हजुर, म साजन लिम्बू।
नाम पनि भनिदिनुहोस् न तपाईँको। साजन लिम्बू, 5 नम्बर वडा हुनुहुन्छ उहाँ।
हजुर
उहाँ मैले अहिले मलाई स्मरण भयो होइन, म घरिघरि तपाईँलाई चाहिँ एकदम कन्फ्युज भइरहेको छु क्या।
हजुर
उहाँले राजनीतिक दलको कुनै म भए पनि म छोडेर अहिले लागिरहेको छु भन्नुभएको थियो, त्यस पछाडि फेरि घरैमा सम्झाउनु पनि आयो अरे होइन पार्टीका मान्छेहरू
हजुर हजुर, धेरै पार्टीको मान्छेहरू होइन,
नछोड्नु भन्दै आयो क्या।
होइन अब कसैले नछोड्नु नछोडेको हुन्थ्यो भन्ने, अनि छोडेपछि अर्को अरू पार्टीको मान्छेहरू तैँले त्यो पार्टी छोडेछन् मेरोमा आइज भन्ने खालको पनि धेरै छ राजनीतिक मान्छेहरू आउनु।
ए ओहो, ल हेर्नुहोस् होइन।
मैले के भनेको थिएँ, मलाई अलिकति न्युट्रल हुन दिनुहोस्, मलाई अलिक फ्रेस हुन दिनुहोस् होइन।
अँ अँ
मैले पार्टीलाई के दिएँ भन्ने कुरा त होइन, मलाई पार्टीले के दिन्छ भन्ने खालकोमा लागि परेको छ मान्छेहरू होइन।
अँ
आएसम्म हामीले हाम्रो ठाउँलाई के गर्न सक्छौँ, कसरी चिनाउन सक्छौँ भन्ने एउटा तरिकाले चाहिँ म यसरी पार्टीलाई थाँती राखेर यसरी स्वतन्त्र रूपमा यसरी होइन यसरी श्रम गरिरहेको छु। जुन मेरो श्रमले मैले गरेको जुन हुन्छ यो मैले गरेको यो त्यागले सबै पार्टीको मान्छेहरूलाई होइन यो प्रेरणा मिलोस् उहाँहरूलाई कि यसरी गर्नु पर्दो रहेछ, यसरी अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा।
हुन्छ साजन सर, तपाईँसँग म अहिले एकछिनमा छुट्टै फेरि गफ गर्छु है त।
हुन्छ।
ल उसो भए अहिले साजन सरसँग म फेरि छुट्टै गफ गर्नेछु। र यहाँ चाहिँ म्याक्स टिमले यो 4को स्तम्भ अथवा 4को पहिचान झल्किने गरी जुन 4 लेखिएको त्यसको निर्माणको जिम्मा पक्कै पनि उहाँले लिनुभएको छ जिम्मेवारी। र आज यसरी म्याक्स टिमले बिहानदेखि नै सुरु गरिसक्नु भएको छ। म्याक्स सर नमस्कार। ल यहाँ त यो जुन 4 लेखेको छ नि प्रतिमा स्तम्भ बन्ने छ, त्यसको के जिम्मेवारी तपाईँले लिनुभएको निर्माण गर्ने
हजुर, मैले होइन, म्याक्स टिमलाई दिनुभएको छ।
तपाईँहरूले म्याक्स टिमले?
एउटा म्याक्स टिमले गरेको कामलाई सम्मान गर्दै हाम्रो धरान 4का वडा अध्यक्ष आदरणीय व्यक्तित्व धनबहादुर राईज्यू, हाम्रो यहाँको चाहिँ नि संयोजक होला यो पार्कको हाम्रो भैरव आङ्ला सर होइन, यो परिकल्पनाको हाम्रो रोजन सरहरूले चाहिँ ल म्याक्स टिमले गर्न सक्छ है भन्ने हिसाब किताब गर्नुभएको थियो र हाम्रो कामलाई सम्मान गर्दै उहाँहरूले यो जिम्मा दिनुभएको हामी सहर्ष स्वीकार्दै आज यो काम सुरु गर्दैछौँ।
हजुर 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 हजुर। जस्तो तपाईँले के के गर्ने हो, यो जुन लेखिएको छ नि, यो 4 लेखिएको छ, अनि यो एउटा बाटो वरिपरि घुम्ने छ, सबै बनाउने हो तपाईँहरूले?
हजुर, त्यो सबै नै सबै नै सबै नै हाम्रो नै त्यो जति घुमेको बाटो जति त्यो यताको चाहिँ फेरि होइन है, त्यहाँ घुमेको बिचको भाग जति चाहिँ हाम्रो भागमा परेको छ, अंशमा परेको छ है, त्यो चाहिँ हामी कम्प्लिट गर्न लागिरहेको छौँ।
हजुर।
कहाँसम्म सफल हामी सफल हुन्छ किन हाम्रो साथमा एउटा म्याक्स टिम त एउटा चाहिँ माध्यम मात्रै हो कि यहाँ सबै धरानको श्रमदाताहरू, त्यसमा पनि यो सम्बन्धी ज्ञान भएको व्यक्तित्वहरू यहाँ अहिले पनि तपाईँ बोल्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ यो सम्बन्धी ज्ञान भएको व्यक्तित्वहरू हुनुहुन्छ।
हजुर। ओहो।
हामी चाहिँ एउटा यसो नमुनाको रूपमा आउँछौँ, तर उहाँहरूले सबै गरिहाल्नुहुन्छ। हामी डम्बर सरलाई पनि कता हेर्दै हुनुहुन्छ, सर यहाँ पनि है तपाईँ खाँचो छ भन्दैछु मैले यहीँबाट पनि होइन।
ए ए ए माथिबाट इन्जिनियर डम्बर सर।
के हुन्छ भन्दाखेरि नि हामी त्यो अनुभवी होइनौँ कि होइन, हामी सर्टिफाई व्यक्ति पनि होइनौँ, सिक्दै गरेको व्यक्ति हौँ र हामीले मात्रै कति काम गर्छौँ।
हो। हजुर। हजुर
उहाँ जस्तो छैन स्ट्रक्चर इन्जिनियर पनि हामी साथमा लिएर हिँड्ने गर्छौँ। जस्तै अब त्यो परको श्रमदाता बाटो बनाउँदा पनि हामी होइनौँ, उहाँको निर्देशनमा बन्यो कि कति कुराहरू चाहिँ नि उहाँ चाहिँ नि एउटा स्ट्रक्चर इन्जिनियर जस्तो व्यक्तिले चाहिँ नि निर्देशन दिएअनुसार हामीले बनाएका छौँ, त्यसमा खुसी लाग्छ।
हजुर। हो हो हो।
यहाँ पनि उहाँको साथ सहयोग चाहिन्छ र उहाँ हुनु पनि पर्छ होइन। हामीले कता आफ्नो खुसीले गर्दाखेरि केमा कमजोरी होला कसो होला होइन, उहाँले दिएको निर्देशन अनुसार चल्यो भने त अवश्य पनि हामीले भन्न पनि सक्छौँ र अरूले सोध्दै गर्दा पनि हाम्रो साथमा चाहिँ यस्ता यस्ता व्यक्ति थिए, यस्ता अनुभवहरूले यस्ता पढे लेखेका व्यक्तिहरू हामी साथ दिएको भन्ने पनि हामी भन्न सक्छौँ, सुरक्षा भन्न सक्छौँ नि त।
हो।
त्यो भएर उहाँको साथ हामीलाई चाहिन्छ। डम्बर सर नमस्कार गरेँ ल आउनु होला।
पक्कै पनि होइन, म पनि उहाँलाई भन्ने नै छु।
ल
जस्तो अब यहाँ विभिन्न सामग्रीहरू चाहिन्छ होइन, सिमेन्ट चाहिएला, बालुवा, गिट्टी, ढुङ्गा यताउता, त्यो कसरी म्यानेज गर्ने भन्ने सल्लाह भएको छ तपाईँहरूको?
हजुर, यो चाहिँ अब डोनेसनै हो। अब दातार आउनुहुन्छ होला, कति आउनुभएको पनि होला कि कसो हो।
हजुर। हजुर
यो चाहिँ अब सबै कुरो जुटाइदिने काम चाहिँ यहाँबाटै धन सरहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू, अब रोजन सरहरू भयो चाहिँ भैरव बाङ्लाजीहरू हुनुहुन्छ।
हजुर।
हाम्रो चाहिँ पक्का श्रम मात्रै हो, श्रम मात्रै हो, जुटाइदिने काम हो र उहाँहरूको हो।
ए हजुर।
अब यसमा पनि सबै यो नितान्त चाहिँ नि मेयर साहबले पनि भन्न सक्नुभयो, यो पनि सबै र धन सरले भन्न सक्नुभयो, श्रमबाटै बन्ने। यहाँ सरकारी बजेट एक सौ काम जाँदैन, त्यो छ।
ओहो।
भएन भने हामी आफै भए पनि उठाएर पनि बनाउनु पर्ला नि होइन, अलिअलि गर्दै कति त हुन्छ, बनाउनु पर्छ होइन, विकास गर्नुपर्छ होइन, त्यो छ कुरोहरू चाहिँ।
हो। जे जति सकिन्छ होइन, जे जति सकिन्छ बनाउनु पर्यो। ओहो। एकदम खुसी लाग्यो सर।
हस्।
अब जहाँ विकासको काम त्यहाँ चाहिँ अब म्याक्स टिम भनेर एउटा स्लोगन जस्तै के बनाउनु पर्ने स्थिति बन्ला जस्तो छ है।
होइन, अनि आज एउटा खुसी पनि लाग्यो, मेयर साहबले इच्छा चाहिँ हाल्नुभएछ कि त्यो चारमा बन्दै गरेको ढुङ्गे कला पार्क पनि हाम्रो श्रम संस्कृति पार्ककै एउटा नमुना हो भन्नुभएछ, एकदम खुसी लाग्यो।
हजुर। ओहो। हजुर।
यहाँ हामी छौँ मेयर साहब, हामी एउटा म्याक्स टिमको अगुवाईमा हामी काम गर्दैछौँ, एउटा चाहिँ नि एउटा चार लेख्दैछौँ र तपाईँले भन्नुभएको पाँचमा पनि चाहिँ नि एउटा के बन्दैछ भन्नुहुँदैछ त्यहाँनिर, त्यहाँ पनि हामी हुने नै छौँ, हामी सबै त्यहाँ जाँदैछौँ होइन, त्यो छ।
बहुसांस्कृतिक पार्क बनाउने भन्ने छ। पक्कै पनि ल खुसी लाग्यो सर।
हामी जहाँ चाहिँ मेयर साहबको चाहिँ नि भिजन हुन्छ र जहाँ चाहिँ त्यो भिजनले भविष्यमा गएर हाम्रो अर्को पुस्ता पुनर्स्थानमा पुग्छ भने त्यहाँ म्याक्स टिम अवश्य हुन्छ।
पक्कै पनि। र यो अब के दिनहुँ हुन्छ सर यहाँ?
हाम्रो त नसकेसम्म हामी कतिजना छौँ त्यसले माइने राख्दैन, तर एकजना भएर पनि हामी गर्छौँ, गरिरहन्छौँ।
भएन, गर्ने नै हो।
यहाँ म्याक्स टिमको खाना खाए पछाडि एकजना हुन्छ, हामी खाना खाएर भेला हुन्छौँ, खाजा हामी आफै के के गरेर म्यानेज गर्छौँ होला, त्यो तरिकाले हामी खाना खाएपछि एकजना मात्रै हो पनि आएर काम गर्छौँ।
हस्, ल धन्यवाद सर। पक्कै पनि विकास निर्माणको काम अथवा चाहिँ श्रम संस्कृति अभियान जुन छ, विकासमा श्रमको संस्कृतिलाई जोड्ने अभियान यो निरन्तर जारी छ।
कस्तो गर्ने तपाईँहरू?
योभन्दा अगाडि म्याक्स टिमले welcome trust जाने बाटो जुन एकदमै सुन्दर आकर्षक बनाउनु भएको छ होइन, किफायती ढङ्गले। त्यस पछाडिको अर्को फेरि यहाँ यो 4 नम्बर वडाको स्तम्भ 4 लेखिएको यो स्तम्भ पनि निर्माण गर्ने जिम्मा उहाँहरूले पाउनुभयो र यो पनि श्रमदानबाट नै निर्माण हुँदैछ। दर्शक महानुभावहरू, म्याक्स टिम अब राजेश दाई पनि हुनुहुन्छ होइन, म्याक्स टिमको टोली आइपुगिसक्नु भएको छ र उहाँहरूले धमाधम खन्ने काम गरिसक्नु भएको छ।
खन्यो भने हाम्रो जग बस्ने यहाँ मात्रै हो, उतापट्टि पछिबाट निक्लिनु पनि पछि गाह्रो हुँदैन।
नेतृत्व दाई भूमिकामा हुनुहुन्छ दर्शक महानुभावहरू।
यहाँदेखि यति ल्याउँदै यसो गर्दै यहाँसम्म खन्यो भने 5 फिट खन्यो भने फिनिस हुन्छ।
त्यसो गर्नु होला, किनभने त्यो धेरै खन्यो भने जग बलियो हुँदैन क्या, यो मजाले कम्प्याक्ट भएको छ नि त।
यसो यसलाई मिलाउँ अनि यो भागले यति मात्रै गर्ने हो।
फेरि अर्को स्टेप गरेर
पछि यसलाई चाहिँ त्यो 3 स्टेप निकाल्दाखेरि यसो बेस्ट यो चाहिँ हो कि त्यो हो, 3 स्टेप निकाल्नेलाई बेस्ट निकाल्ने मात्रै हो।
तपाईँको बेस कहाँ 7 भयो भने यता कम्तीमा नि हाम्रो तल खन्ने चाहिँ हल्को भए पनि हुन्छ, ठुलो बनाउँदा आर्ट छ।
र दर्शक महानुभावहरू, त्यहाँ म्याक्स टिमले श्रमदान गरिरहनु भएको छ। म यता अर्को एउटा के यहाँनिर चाहिँ बनेको छ त होइन, कला निरन्तर काम भइरहेको थियो, म यो पनि हेर्न आएको छु। यहाँ पनि कोही व्यक्तिको बनाउँदै हुनुहुन्छ एउटा तस्बिर। यसो हेर्दाखेरि यो कलात्मक के छ हौ यो, झन्डै हेर्दाखेरि चिन्ह चिन्ह जस्तो पनि देखिने होइन। यो के को आकृति हो, तर यहाँ पनि मानिसको पनि आकृति बनाउँदै गर्नुभएको छ यहाँनिर। यसरी यो अनुहार चाहिँ म अलिक चिन्न सकिनँ दर्शक महानुभावहरू। र यहाँ अर्को पनि छ यहाँनिर, यो चाहिँ ढुङ्गामा खोपिएको छैन। यहाँनिर किताब पाना होइन, किताबको पन्ना भनौँ, किताब छ। यहाँ कसैको पक्कै पनि यहाँनिर अनुहार केही खोपिएको होला, यो छोपिएको छ दर्शक महानुभावहरू। यसलाई हटाउन मिल्ने हो कि होइन, होइन यो अलिक अप्ठ्यारै छ यहाँनिर। ए यो छोपेकै रहेछ, अहिले नगरौँ यसलाई त्यो, किनभने त्यहाँ मजाले पेन्टिङ गरेको जस्तो अथवा केही स्केच निकालेको रहेछ। किताबको आकार होइन, टक्क किताब बिचमा पल्टाइएको यो आकृति छ दर्शक महानुभावहरू। र यसरी ढुङ्गे कला पार्कमा विभिन्न व्यक्तित्वहरूको पनि विशेष गरी मैले योभन्दा अगाडि उहाँहरूबाट जानकारी पाए अनुसार सन्दुक रोहित, कुलमान घिसिङ, महावीर पुन एकदमै नेपालको मूर्धन्य व्यक्तित्वहरू होइन, जसले आफ्नो क्षेत्रमा विशिष्ट योगदान दिनुभएको छ र उहाँहरूको विशिष्ट व्यक्तित्व होइन उजागर भइसकेको छ। ती व्यक्तित्वहरूलाई साङ्केतिक रूपमा उहाँहरूको अनुहार यहाँनिर चाहिँ अङ्कित गरेको कला खोप्ने भनेर चाहिँ घोषणा भए अनुसारको व्यक्तित्वहरूको त्यहाँनिर पक्कै पनि अनुहारहरू कुदिँदै छ दर्शक महानुभावहरू। ल रोजन सर नमस्ते।
नमस्कार नमस्कार।
अहिले कला पार्कको अवस्था मैले यसो हेरेँ, केही व्यक्तित्वहरूको अनुहारहरू खोप्ने काम भइरहेको रहेछ होइन?
ए हजुर हजुर, यहाँ चाहिँ हामीले अलिकति देशलाई चिनाउने व्यक्तिहरू र देशले नचिनेको व्यक्तिहरू लाई हामीले सम्झिने कोसिस गरेको छौँ श्रमदान अभियानको टिमबाट।
हजुर, हजुर हजुर,
त्यस्तो छ।
आज कलाकारहरू
आज र भोलि अब छुट्टी हुन्छ होला।
ए भोलि माघे सङ्क्रान्ति पनि।
हजुर त्यस्तो छ। अलिक दिनपछि आउँछ अब 2-4 गतेदेखि अरू अलिक टिम।
हजुर हजुर
अहिले चाहिँ अलिक कमै छ साथीहरू।
हजुर,
अब कलाकारहरू चाहिँ औँलामा गनिने मात्रै छ कि, त्यसले गर्दाखेरि समस्या छ कि।
हजुर, हो,
अनि हाम्रो यो श्रमदान खालको कामलाई पनि जोडौँ भनेर एउटा यो डिजाइन गरिरहेको छु यो, अनि यो काम चाहिँ सुरु गरौँ भनेर सबै श्रमदाताहरू जोडेर, आर्थिक दाताहरू सबै जोडेर धरान 4मा पनि आफूलाई खोज्ने भनेर, यो चाहिँ आफूलाई खोज्ने पार्क हो कि, ढुङ्गे कला पार्क, आफूले आफैलाई खोज्ने।
हजुर, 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 हो, खोज्ने,
अब यो पछि अब के अरे सयौँ वर्षपछि त यो ढुङ्गाहरू रहन्छ नि, त्यसले गर्दा हामी त्यो बेला पनि रहन्छौँ कि है।
हजुर, हो,
त्यो हिसाबले दाताहरूले पनि सम्पदामा अटाउने अनि त्यो कोसिस गरिरहेको छौँ।
हो,
त्यो खालको छ। यहाँको अलिकति फरक हुन्छ, हामी जे गर्छौँ ढुङ्गै ढुङ्गाको गर्छौँ कि, केही
हजुर। यो ढुङ्गाहरू कतिको भनौँ न टिकाउ पछिसम्म रहने खालको छ सर, के छ स्थिति?
कडा छ, राम्रै छ।
कडा छ।
बाहिर हेर्दा चाहिँ फुस्को छ कि, भित्र चाहिँ काट्दै जाँदाखेरि त्यो निलो खालको एकदमै त्यो खालको ढुङ्गा आउने क्या, त्यो चाहिँ एकदमै कडा छ।
हजुर, हजुर, ए,
बाहिर चाहिँ त्यो धेरै उ भएर होला, भित्र त कडा छ, काट्नै गाह्रो भएर।
ए, कडा चट्टानै रहेछ है भनेपछि।
चट्टान छ प्रायः ढुङ्गाहरू बलियो हुन्छ, ढुङ्गाको पनि आयु चाहिँ हुँदो रहेछ।
हजुर,
यसो विचार गर्दा यो ढुङ्गाहरू नै मकिँदै माटो भएको देखिन्छ कति, अनि तर यो त्यस्तो हुँदैन।
हजुर, हो, पक्कै पनि हुन्छ सर। ल thank you so much.
हवस्
ल अब यहाँनिर म्याक्स टिम, साँच्चै यो म्याक्स टिम चाहिँ कसरी तपाईँले फेरि यहाँ चाहिँ जोड्नुभयो?
होइन, म्याक्स टिम चाहिँ अब पहिल्यैदेखि हाम्रो माथि आरा धरान जोगाउनलाई चाहिँ म्याक्स टिमले ठुलो योगदान पुऱ्याएको छ कि।
हजुर।
अनि त्यो ग्रुपको मेन लिडरै म्याक्स। अनि म्याक्सले चाहिँ अब यहाँनिर अब के भयो भने उहाँहरूको काम धेरै गर्नुभयो नि त। आरा धरानको पछिल्लोपट्टि कुरा गरेँ, त्यो ग्ल्याबिङ कति काम गर्नुभयो होइन, त्यो उ गर्नलाई। अनि त्यसपछि त्यो बाटोको कुरा धेरै ठाउँमा चाहिँ ग्ल्याबिङको कामहरू उहाँले गर्छ कि गरेको छ। र उहाँहरूको टिमको काम चाहिँ देखिन्छ, हामीले जसलाई थाहा भयो उसलाई थाहा भयो, म्याक्सले लगाएको रहेछ यो वाल भन्ने कुरा थाहा भयो, अरू बेला थाहा भएन। उहाँहरू चाहिँ गुमगामै देखिन्छ कि है, उहाँहरूको देखिने काम भएन कि है। त्यसले गर्दा यहाँ चाहिँ म उहाँहरूलाई बरु देखिने काम गरौँ भनेर, ताकि उहाँहरूको मिहिनेतलाई, उहाँहरूको पसिनालाई, जो श्रमदाताहरूले बनाएको श्रमलाई चाहिँ फोटो खिचेर जाओस्, यहाँ चाहिँ उहाँहरूको सम्मान होस् भनेर मैले यो म्याक्स टिमले जोड्नु खोजेको।
ए हजुर। हो, पक्कै पनि।
नत्र अरू अब साथीहरू पनि छ र अब हामीले त अब यहाँ पैसै तिरेर पनि अब काम गर्नुपर्ने हुन्छ कति त होइन, र पनि म्याक्स टिमलाई जसरी हुन्छ गर्नुपर्छ यो त भनेको छु मैले है।
ए पक्कै पनि।
त्यसो गर्दा उहाँहरू देखिनु भयो नि त यहाँ
उहाँहरूको नाम पनि त अङ्कित हुने भयो यहाँनिर होइन?
अङ्कित हुने भयो, अनि हामीले गरेको काम पनि भन्ने भयो, अरूले पनि फोटो खिचेर लाने भयो, उहाँहरू पनि खुसी हुने भयो। त्यो एउटा कन्सेप्ट त्यसरी चाहिँ आयो कि उहाँहरूलाई अब एउटा यो आफैले आफैलाई खोज्ने भनेको यही हो कि उहाँले आफूलाई यहाँ खोज्दै हुनुहुन्छ कि भेटाउनुहुन्छ कि उहाँले भेटाइसक्नुभयो।
साह्रै राम्रो, साह्रै राम्रो। हो।
अब दाताहरूले पनि खोज्नुहुन्छ कि म वार्ड नम्बर 4मा छु कि छैन, म कहाँ छु, जस्तो अमेरिकामा हुनुहुन्छ, युकेमा, अब म उहाँ त हुनुहुन्छ, म नेपालमा कहाँ छु त भनेर उहाँले खोज्नु पर्दा धरान 4मा हुनुहुन्छ कि जसले सहयोग गर्नुहुन्छ नि, नेपालमा हुनुहुन्छ, यो ठाउँमा हुनुहुन्छ, इतिहासले खोज्दा पनि सम्पदाले खोज्दा पनि त्यस्तो छ है।
पक्कै पनि। पक्कै पनि। एकदम राम्रो, साह्रै राम्रो कन्सेप्ट। ल, आफैले आफैलाई खोज्ने होइन?
खोज्ने हो, यो त्यही हो।
कला क्याम्प भइरहेको छ, ढुङ्गे कला पार्क निर्माण भइरहेको छ। म्याक्स टिमले अब आफूहरूलाई खोज्दै हुनुहुन्छ। पक्कै पनि पछि यहाँ पूर्ण रूपमा यो संरचना बनेपछि उहाँहरूले आफूलाई भेट्नुहुनेछ होइन?
हो, भेट्नुहुनेछ, त्यस्तो छ।
पक्कै पनि यसमा।